खतरा।
खाता खोल्ने।
ल अलि माथि ल्याउनु औँला ढ्याक्कसँगले कडा। अब जतिले पनि सहयोगहरू पठाउन चाहनु भएको थियो अब पठाउन सक्नुहुनेछ तपाईँहरूले।
तपाईँहरूलाई त एकदम नयाँ नयाँ खबर छ है साथीहरू, जो जो प्रकाश दाईलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, त्यसलाई त एकदम नयाँ खबर छ। प्रकाश दाईले चाहिँ ब्याङ्कमा खाता खोलिसके साथीहरू है त। सपोर्ट गर्ने मान्छेहरूले सपोर्ट गर्नु सक्नुहुन्छ र प्रकाश दाईको ब्याङ्कमा चाहिँ पैसा दिनु सक्ने मान्छेहरूले चाहिँ डोनेसन दिने मान्छेहरूले डोनेसन दिनु सक्नुहुन्छ र प्रकाश दाईले चाहिँ अब खाता खोलिसे अब के के सहयोग गर्नु हो गर्नु सक्नुहुन्छ तपाईँले है त। त्यो त्यति मात्रै होइन, प्रकाश दाईलाई चाहिँ अब भनौँ सबले बोलाएर ओ सम्मान मान गरेर हुनु पनि हो नि। त्यत्रो वर्ष हराएको होइन मान्छे होइन, 34-35 वर्ष भने जिस्किने कुरा होइन यार। दुई युग भनौँ न, दुई युग, 15 15 30 दुई युग जान्छ, दुई युग, दुई युग के दुई युग जान्छ। त्यस कारणले गर्दा साथीहरू त्यत्रो वर्ष हराएर कहिले सोचेको थिएँ मैले? त्यही त बारम्बार भन्छु साथीहरू, आश गर्नुपर्छ क्या साथीहरू, धैर्यता गर्नुपर्छ। धैर्यताको फल मिठो हुन्छ, तर धैर्यताको फल फेरि आउनु त आउँछ, कति वर्षमा आउँछ थाहा हुँदैन है साथीहरू। टाइम लाग्छ क्या, टाइम चाहिँ समय टाइम लाग्छ साथीहरू, नआत्तिनु होला, अवश्य हुन्छ क्या, त्यसको लागि टेन्सन लिनु पर्दैन, नआत्तिनु होला। अब उहाँ दाइले नि, प्रकाश दाइले नि कति वर्ष धैर्यता गरे ल भन्नु त, कति वर्ष धैर्यता गरे, सोचेको थिएन होला जिन्दगीमा म घर जानु पाउँछ कि पाउँदैन, मेरो घर कहाँ छ, मेरा बाउआमासँग भेट्नु पाउँछ कि पाउँदैन, मेरो भाइ बहिनीसँग भेट्नु पाउँछ कि पाउँदैन भनेर सोचेको मान्छे होला। नसोचेको कुरा त्यही भयो, सोचे पनि थिएन होला नि, कल्पनै गरेको थिएन। बिहान उठ्ने, त्यो चौरी डुलाउने, दुध अब दुहुने, कामै त्यही रहेछ, बस्ने ठाउँ पनि थिएन। तपाईँले देख्नु पनि भयो भिडियोमा। यो त सेकेन्ड पार्ट हो साथीहरू, हेर्नु होला, एकदमै इन्ट्रेस्ट छ। उहाँ चाहिँ प्लेनबाट अब काठमाडौँ आउँदैछ भने मतलब आइसक्यो है त साथी। आएर चाहिँ अब प्रधानमन्त्रीले चाहिँ भेट्नु डाकेको छ अरे, अब जाने क्रम भइरहेछ, उहाँलाई सपोर्ट गर्नु, साथ गर्नु होला र प्रकाश दाईलाई यो मेरो भिडियो विश्वभरि फैलाइदिनु होला है त। अब के भन्छ हेर्नु है त।
बाई बाई प्रकाश दाई, बाई बाई। ल अब प्रकाश दाई काठमाडौँ जाँदै हुनुहुन्छ। अब बुवा आमा,
तपाईँ र म बाइकमा जानुपर्छ।
ल बुबा आमालाई ढोगेर लाग्नु बाटो, आशीर्वाद लिएर, एकैछिन नउठाउनु।
यो हात्ती लगाएको चाहिँ भिडियो नगरौँ न हौ।
अब पर्दैन बिदा।
नि यस्तो कामदार भतिज पाउने मान्छे त भाग्यमानी नै हो नि। अब आमा यो घरमा अब बस्दा बस्दा कति हिजो पानी त चोएन नि हिजो? चोएन है।
पर्दैन, गाउँ गाउँमा गएँ है त।
ल ल ल ल ल ल, राम्रोसँग जानु, राम्रोसँग गएर आउनु, राम्रो गरी आउनु।
जाँदै फर्केर आउँछु। ल छिटै आउँछु अब।
धन्यवाद।
ल खुट्टामा ढोकौँ न बुबालाई एकचोटि। हो प्रकाश दाई लाग्नुभयो, आमालाई पनि त ढोक्नु पर्यो। कति ज्ञानी।
जस्तो चिताएको पुगोस्।
हजुर।
दुःखै नहोस्, बाटोमा राम्रो गरी पुग्ने, राम्ररी आउने। अब हजुरहरूले बनाउँदैछ, बनाइदिएला। म पनि घरिघरि हेर्नु त पुगिरहन्छु नि।
लड्नु होला बुवा, त्यो चिन्ता नगर्नु, आइहाल्नुहुन्छ उहाँ है।
हजुर। हजुर।
ल चिन्ता लिनुहुन्छ, सम्झाउनु है बुबालाई ल।
तपाईँले एक जोड लुगा चाहिँ बोक्नुभयो?
त्यति हुन्छ, गर्मी धेरै छ।
यसरी चाहिँ हाम्रो प्रकाश दाई चाहिँ ब्याङ्क खाता खोल्दै टुम्लिङटारमा हुनुहुन्छ होला।
ल ल ल ल।
यसरी हाम्रो प्रकाश दाई चाहिँ ब्याङ्क खाता खोल्दै प्रधानमन्त्री
केपी शर्मा ओलीलाई भेट्नको लागि उहाँ
केपी ओलीज्यूलाई भेट्न चाहिँ प्रधानमन्त्रीलाई भेट्न जाँदै हुनुहुन्छ। दर्शकवृन्द एकदमै अब यो परिवारमा
तपाईँले सुन्नु नै भयो होला होइन, प्रकाश दाई चाहिँ केपी ओली प्रधानमन्त्री भाषामा त भेट्नु जाँदैछ। अब के भनिदिनु उहाँलाई चाहिँ किन डाक्यो होला होइन प्रधानमन्त्रीले। अब त्यो पनि अब प्रधानमन्त्रीले उहाँलाई अब सहयोग अब के विशेष के छ होला र गर्नु लाग्यो। र अब यो प्रकाश दाईको फ्यामिली मात्रै अब दुःखको दिन गयो जस्तो लाग्छ साथी मलाई चाहिँ। अब सुखको दिन आयो, किनभनेदेखि बाउ पनि बुढो भइसक्यो, आमा पनि बुढो भइसक्यो, छोरा हराएको 34-35 वर्षपछि चाहिँ बल्ल बल्ल फेला पार्यो। त्यो बहिनीलाई धेरै धेरै धन्यवाद, जसले चाहिँ पहिला सुरु उहाँले चाहिँ एकदमै धेरै उहाँले चाहिँ पहिला सुरु भिडियो बनाएर ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। उहाँले गर्दाखेरि नै आज यहाँ पुग्यो। सबैजनाले भिडियो बनाइरहेको छ साथीहरू, मेरो भाइहरूले, मेरो दाईहरूले, सबैजनाले युट्युबरहरूले चाहिँ भिडियो बनाउँदै हालिरहेको छ। हाल्नु पनि पर्छ साथीहरू, सपोर्ट गर्नुपर्छ प्रकाश दाईलाई, किनभने यस्ता यस्ता अरू पनि भाइहरू दाईहरू होला, यसरी बसिरहेको होला, थाहा छैन हामीलाई। हामीले पनि यसरी खोजेर ल्याइदिनु पाओस्, यही नै ठुलो कुरा हो। र अब चाहिँ प्रकाश दाईलाई चाहिँ खुसीको, फ्यामिलीको खुसीको अब घर बनाउनु लाग्छ बिस्तारै बिस्तारै। हेर्नुहोस् प्रकाश दाईको बारेमा, प्रकाश दाईले बिहे पनि गर्छ, अब घर जम पनि गर्छ। हेर्नुहोस् बुढेसकाल भएपछि बिहे त गर्नै पर्छ साथीहरू होइन। प्रकाश दाईको खुसीको खबर मात्रै आउँछ साथीहरू, अब दुःखको दिन गए जस्तो छ दाईको, अब खुसीको खबर मात्रै सुन्नु पाओस् हामीले साथीहरू। म नि प्रकाश दाईको फ्यान हो, किनभने यति उपर धेरै सङ्घर्ष दुःख त मैले नि पाएको थियो साथीहरू, तर त्यो प्रकाश दाईले यति त्यस्तो सङ्घर्ष चाहिँ हराएको चाहिँ थिएन है साथीहरू, आफ्नै घरै छोडेर त्यस्तो चाहिँ हराएको थिएन साथीहरू होइन। संसारमा सबैले दुःख पाउँछ, तर प्रकाश दाईले जति दुःख त कसैले पाउँदैन साथीहरू। धेरै दुःख पाएर पनि मैले नि धैर्यता राख्नुपर्छ र बाँच्नुपर्छ। के के देख्छ, के के देख्छ भगवान्ले जस्तो लेखेको छ तपाईँको हाम्रो निधारमा त्यो नभोगी नदेखी हुँदैन कि। कहाँ कोही साउदी, कतार, अस्ट्रेलिया, अमेरिका जाँदा लास्टमा फर्केर नेपालै आउनुपर्छ नि साथी, हो कि होइन? भगवान्ले जस्तो ल्याइरहन्छ त्यस्तै हुन्छ कि हाम्रो थाप्नु साथी। त्यस कारणले गर्दा साथीहरू सपोर्ट गर्नु होला रन्जित दादालाई। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। मेरो भिडियो संसारको विश्वभरि फैलाइदिनु होला र प्रकाश दाईलाई सपोर्ट गर्नु होला। प्रकाश दाईले खाता पनि खोलिसके, तपाईँले देख्नु भएछ साथीहरू, खाता पनि खोल्नु भएको छ प्रकाश दाईले, डोनेसन गर्नु सक्नुहुन्छ। र प्रकाश दाई त अब प्रधानमन्त्री भाटामा भेट्नु जाँदैछ, ओली भाटामा भेट्नु जाँदैछ। ओलीले किन डाक्यो, सरप्राइज छ प्रकाश दाईको लागि, केही न केही विशेष चाहिँ होला, त्यत्तिकै डाक्नुहुन्न प्रधानमन्त्रीले, त्यत्तिकै त डाक्दैन जो पाइ त्यसलाई। प्रकाश दाईमा केही देखेर, हुनर देखेर, केही देखेर डाक्नु भयो होला। त्यत्रो वर्ष सङ्घर्ष गरेको प्रकाश दाई बल्ल अहिले खुसी छ, खुसी छ। प्लेन पनि देख्नु पाएको थिएन होला, अब कहाँ त्यो अब चौरीको त्यो कुनामा प्लेन चढ्नु पाए कति खुसी भयो होला। भित्र एउटा मनमा हुन्छ नि मान्छेलाई एकदमै आनन्द के, कस्तो आनन्द भयो होला त्यस्तो। तब हामीलाई पनि अब भनौँ न अमेरिका अस्ट्रेलिया जाँदा कस्तो आनन्द हुन्छ पहिला, पछि त नि ए आयो यस्तो ठाउँ भने जस्तो के साथीहरू नि। त्यस कारणले गर्दा के हुन्छ मनमा हुन्छ क्या, मनमा जे हुन्छ मनमा हुन्छ साथीहरू। त्यस कारणले गर्दा प्रकाश दाईलाई सपोर्ट गर्नु होला र मेरो भिडियो विश्वभरि फैलाइदिनु होला। फेरि अब हेर्नु है त
ल अब भनेपछि मङ्सिरमा बिहे खान पाइने भयो दाइको है।
हजुर तपाईँ त भत्तीसँग जानु न।
होइन होइन, उता नजानु न, हिँडेको मान्छे नगर्नु,
कता हो भत्ती चाहिँ? उता बाइकमा आउँछ भने अनि हामी चाहिँ केमा जाने?
उता उता फोन गर्दै।
गाडी त उता होला नि त नि, पर जाउँ माथि।
पर गाडी गएको छैन सर।
तपाईँलाई साह्रो चिसो लाग्यो। हामी चाहिँ यति बेला टुम्लिङटार विमानस्थलमा छौँ, काठमाडौँतिर लाग्दैछौँ। अनि आज चाहिँ प्रकाश दाईको प्रधानमन्त्री केपी ओलीज्यूसँग भेटघाटको कार्यक्रम रहेको हुनाले काठमाडौँ जाँदैछौँ।
ए अहिले गर्नुभयो? ए
प्रधानमन्त्रीज्यूलाई भेटेर एउटा मेरो मनको कुरा केही भन्नुलाई म जाँदैछु।
हो
आज म प्रधानमन्त्रीज्यूलाई भेट्न जाँदैछु अनि मेरो मनको कुराहरू केही भन्नलाई।
ल आउनुहोस्।
हेलो। एकै ठाउँ छ, सबै जाउँ अगाडि, अगाडि एउटैमा हो कि?
कता मन्सालु भतिजलाई दिनु पर्यो? उता बस्ने कि यता बस्ने? पहिलोचोटि बस्ने मान्छे प्राथमिकता दिनु पर्यो। झ्यालमा बस्ने कि यता?
जता बसे नि हुन्छ।
लु रमित हेर्नु, झ्यालमा बसेर रमित र भोलि भुइँ हेर्नेलाई होइन। ल यताबाट देखिन्छ हिमाल।
होइन होइन, उता पछि फर्काएर त साथी चाहियो नि त। अहिले अरू दुईजना साथी छन्।
साथीहरू देख्न सक्नुभएको छ तपाईँहरू, प्रकाश दाई चाहिँ प्लेनमा बसेर चढेर चाहिँ काठमाडौँ केपी ओलीको बस्ने ठाउँमा गइरहेको छ। किनभने उहाँलाई चाहिँ केपी ओलीले भेट्नु डाकेको रहेछ, कार्यक्रम रहेछ, प्रोग्राम रहेछ। अब सम्मान मान गर्नु न होला, विशेष केही होला प्रकाश दाईको लागि सरप्राइज राखेको रहेछ। भिडियो अन्तिमसम्म हेर्नु होला र सब्सक्राइब लाइक गर्नु होला।
भिडियो नहेरे मान्छेले पनि भिडियो हेरे भए चाहिँ सब्सक्राइब र बेल आइकन बजाउनु चाहिँ नबिर्सिनु होला है। सब्सक्राइब मात्रै गरेर नछोड्नु होला साथीहरू, बेल आइकन बजाउनु चाहिँ नबिर्सिनु होला। बेल आइकन बजायो भने चाहिँ के हुन्छ भने सबभन्दा पहिला तपाईँलाई चाहिँ मैले चाहिँ मेरो भिडियो चाहिँ तपाईँको मोबाइलमा चाहिँ आउँछ, सधैँ आउँछ अपडेट भएर। म डेली भिडियो राख्छु, अरू जस्तो छैन, म डेली भिडियो राख्छु साथीहरू, डेली नयाँ नयाँ किसिमको भिडियो राख्छु म, देशको स्थिति अनुसार भिडियो राख्छु। अब यो चाहिँ यो पनि त्यस्तै भएर चाहिँ राखेको हो साथीहरू, मैले त्यस्तै भएर राखेको मैले साथी। देशको अब भनौँ न प्रकाश दाइले चाहिँ एकदमै धेरै दुःख पाएको छ, एकदमै धेरै दुःख पाएको छ साथीहरू। त्यस कारण गरेर चाहिँ मेरो पनि आँखाबाट आँसु नै आयो साथीहरू। फर्स्ट भिडियो राख्दाखेरि मैले भिडियो हेरिरहेको अन्तिमसम्म मलाई एकदम राम्रो लाग्यो, मैले पनि सब्सक्राइब र लाइक गरिदिएँ त्यो भिडियोलाई साथीहरू। सङ्गीताले बहिनीले बनाएको थियो, एकदम राम्रो लाग्यो। त्यो बहिनीले गर्दा यस्तो भयो, आज त्यो भाइले पनि लिएर आयो, उहाँलाई एयरप्लेन चढाएर ल्यायो। म त के भन्छ नि अब के विशेष होला ओलीले अब केही सम्मान मान केही कार्यक्रम त होला, त्यही भएर डाकेको छ प्रकाश दाइलाई। अब हेरौँ फेरि है त भिडियो एकताल हेरौँ र हेरौँ है त।
हुन्छ, यति बेला हामी एयरपोर्टबाट एउटा विशेष भिडियो लिएर उपस्थित भयो। प्रकाश सर नमस्कार, स्वागत छ।
नमस्ते।
काठमाडौँ आउनुभयो, मास्क खोल्न मिल्छ एकचोटि?
हजुर,
मास्क खोल न।
सर नमस्कार, हजुरको परिचय गराइदिनु।
नमस्कार, मेरो चाहिँ पुरानो घर चाहिँ सङ्खुवासभा, अहिले हालमा चाहिँ म कपन बस्छु र मेरो नाम चाहिँ नारायण कुमार गुरुङ र अहिले उहाँलाई चाहिँ प्रकाशजीलाई चाहिँ हाम्रो राजेश भाइले चाहिँ ल्याउँदै हुनुहुन्छ र उहाँलाई मैले लिन आएको।
हजुर हजुर, लिन आउनुभयो। अब कहाँ लाँदै हुनुहुन्छ प्रकाश सर?
अहिले मैले सबभन्दा पहिला उहाँलाई चाहिँ मेरो घरमा लान्छु, त्यस पश्चात उहाँलाई हस्पिटल लाँदैछु।
हजुर, हस्पिटल लानुहुन्छ।
हजुर,
अनि प्रधानमन्त्रीज्यूसँग भेट्ने कार्यक्रम
प्रधानमन्त्रीज्यूलाई चाहिँ भोलिको कार्यक्रम छ।
भोलिको कार्यक्रम छ।
हजुर, पाइसक्यो है।
उहाँले नागरिकता पाइसक्नु भयो,
पाइसकेँ।
के भन्नुहुन्छ? नागरिकता पाउनु भएको छ, काठमाडौँ आउनु भएको छ, दोस्रोचोटि होला यो होइन?
हजुर, म धेरै धेरै खुसी लागिरहेछ होइन, एकदम उहाँहरूले मिलाइदिएकोमा एकदम ठुलो कुरा, राम्रो।
हजुर।
सुन्नुभयो त, अब केपी ओलीका चाहिँ भेट्नु काठमाडौँमा झरिसकेको छ। अब हाम्रो दाइ चाहिँ अब कहिले जान्छ हो, अब उता बस्छ अरे पहिला, अनि उता त्यो दाइले लान्छ अरे, उता आफ्नो घरमा लगेपछि त अब आज भोलि कहिले लान्छ हो खै थाहा छैन। मेडिकल पहिला जान्छ अरे, चेक गर्छ होला। अब भनौँ न अहिलेसम्म मेडिकल गरे पनि छैन होला दाइले, मेडिकल होल बडी चेक गरेर यताउति के भएको छ कि भएको छैन हाम्रो प्रकाश दाइलाई भनेर अनि उता अब ओली केपी ओलीका जान्छ होला साथीहरू। यस्तो यस्तो भिडियो हेर्नु होला साथी र प्रकाश दाइलाई चाहिँ सपोर्ट गर्ने साथ दिने मान्छेहरूलाई चाहिँ धन्यवाद र धेरै धेरै मुरी मुरी नमस्कार भन्दै म त के भन्छु भने खाता पनि खोलेको छ, पैसा पनि तपाईँहरूले चाहिँ डोनेसन गर्नु सक्नुहुन्छ प्रकाश दाइलाई भन्दै म चाहिँ अब के भन्छु भने मेरो च्यानलमा म तथ्य सत्य रिपोर्टर म रन्जित बलामी। यस्तै यस्तै अपडेट भिडियो हेर्नुको लागि मेरो बेल आइकन बजाउनु चाहिँ नबिर्सिनु होला र च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला र बेल आइकन बजाउनु नबिर्सिनु होला, टिङ टिङ लगाएर है साथी भन्दै म चाहिँ आजको लागि चाहिँ यहीँ नै बिदा माग्छु। भोलि यस्तै यस्तै भिडियो लेटेस्ट भिडियो लिएर आउँछु र तपाईँहरूले साथीहरूले माया गर्नु होला र एकदम माया गर्छ भन्ने थाहा छ र भिडियो मन पऱ्यो भने मन त 100% पर्छ, किन मन छुने भिडियो छ यो साथीहरू होइन। त्यस कारण आजको लागि चाहिँ बाई बाई।